अहिले सोसल मिडियाभरि नै पिताम्बर भर्सेस बलिदानको फ्यानहरूको वार चलिरहेको छ भने एकातिर समीर भर्सेस प्रदीप खड्काको नारा चलिरहेको छ। र यही टाइममा पिताम्बरसँगै सेम डेटमा रिलिज हुनको लागि, यानि पिताम्बरसँग भिड्नको लागि कछुवाको जस्तै तर चतुर चाल चल्दै गरेका दुई चलचित्र नरसिंहा र कर्माको बारेमा भने कसैलाई पनि थाहा नै छैन। फेरि एकचोटि हुँदैछ नेपाली चलचित्र क्षेत्रमै सबसे ठुलो क्ल्यास, यानि तीन चलचित्र भिड्दैछ एउटै डेटमा, नरसिंहा, पिताम्बर र कर्मा। योभन्दा पहिला पनि तीनवटा चलचित्र भिडेका थिए, बाह्र गाउँ, छक्का पन्जा 5 र ज्वाइँ साहब, र यो तीनवटै चलचित्रले दह्रो पैसा छापेका थिए। र समीर भट्टको डेब्यू चलचित्र बाह्र गाउँले त ब्लकबस्टरको ट्याग पनि पाएका थिए। र फेरि एकचोटि हुँदैछ नेपाली चलचित्र क्षेत्रमै सबसे ठुलो भिडन्त। के फेरि यो तीनवटै चलचित्रले सफलता हासिल गर्न सक्ला त? यो पालि भने कुनै सानतिनो मुभीको भिडन्त होइन कि हाई बजेट र ठुल्ठुलो स्टार कास्ट भएको चलचित्र पिताम्बर, नरसिंहा, कर्मा, यी तीन चलचित्रको भिडन्त हुँदैछ। एकातिर नेपाली सिनेमाका।